नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। आज अलिकति प्रकृतितर्फ पनि हेरौँ। बाँसले सबैभन्दा बढी मेहनत आफ्नो जरामा लगाउँछ। तामा टुसाउनुभन्दा वर्षौँ अगाडिदेखि जरालाई जमिनको मुनि मुनिसम्म पुर्याउँछ। त्यसैले जतिसुकै ठुलो हुरी बतास आँधी तुफान आए पनि बाँस खडा रहिरहन्छ। हामीले पनि हाम्रो जरालाई मजबुत बनाउनुपर्छ। हाम्रो जरा भनेको हाम्रो देश हो। हाम्रो भविष्यको सुन्दरता हाम्रो देशको मजबुतीमा निर्भर रहन्छ। खडेरी परेर क्याक्टसलाई फरक पर्दैन, किनभने क्याक्टसले आफ्नो लागि आफै पानी सञ्चय गर्छ। कुन देशको विदेश नीति कस्तो आउला, कसले प्रधानमन्त्री वा राष्ट्रपतिमा जित्ला र त्यसपछिको निर्णय कस्तो आउला भनेर टाउको दुखाउनुको सट्टा आफ्नै देश निर्माण गर्नको लागि मेहनत गरौँ। सत्य यो हो कि जाल बुन्न अल्छी गर्ने माकुरा भोकै बस्नुपर्छ। किरा आइपुगेपछि माकुराले जाल बुन्न थाल्दैन। माकुराले जाल बुनिसक्छ र त्यसमा किरा पाउँछ। हामीले हाम्रो उद्देश्य र प्राप्तिको लागि पहिले नै तयार हुनुपर्छ। पहिले प्राप्ति हुँदैन, पहिले तयारी र मेहनत हुन्छ। मेहनत र तयारी भइसकेपछि अवश्य प्राप्ति हुन्छ। भनिन्छ 100 वर्षको सुखका लागि शिक्षामा लगानी हुनुपर्छ। यो सत्य पनि रहेछ। 104 वर्षको राणा शासनमा बन्द गरिएको शिक्षाको ढोकाले आजका युवाहरूको सफलताको ढोका पनि बन्द गरिरहेको छ। तर अबको पुस्ता संसारसँग प्रतिस्पर्धी बन्दैछ, तयार हुँदैछ, किनकि नेपालमा शिक्षाको क्षेत्रमा मात्रात्मक र गुणात्मक दुवै पक्षहरूमा ठूलो फड्को मारिँदैछ। आउनुहोस्, सँगै यात्रा गरौँ र निहालौँ हाम्रो भोलिको पुस्ता। तपाईँको पनि मनले भन्नेछ, आहा, बन्दैछ नेपाल।
झट्ट हेर्दा दरबार जस्तो देखिने यो भवन कुनै रिसोर्ट वा स्टार होटल हो भन्ने तपाईँले सोच्नु भएको होला। भ्रममा नपर्नुहोस्, यो त नेपालकै सरकारी विद्यालयको सुविधा सम्पन्न भवन हो। त्यो पनि सुगम क्षेत्रमा होइन, हिमाली जिल्ला रसुवाको।
टमाटर कुन रङको सबै?
नवविजयी महेन्द्र माध्यमिक विद्यालय त्यहाँका डेस्क बेन्च र वरिपरिको वातावरण देख्दा बिदाको दिन पनि एकछिन विद्यालय पुगौँ पुगौँ लाग्छ। 36वटा कक्षा कोठा रहेको यो विद्यालयमा 150 जना विद्यार्थी अध्ययनरत छन्।
कम्प्युटर ल्याब, साइन्स ल्याब, लाइब्रेरीको व्यवस्था छ। अनि विद्यालय भवनले गर्दा विद्यालय आउन मन लाग्छ। शिक्षा हासिल गर्नको लागि प्रेरणा दिएको छ।
हामीलाई यहाँको चाहिँ जुन अभिभावकज्यूहरूबाट हामीलाई नङ र मासुको एउटा सम्बन्ध छ, यो नवविजय महेन्द्र माध्यमिक विद्यालयलाई अझ नयाँ गुणस्तरीय बनाउन सकिन्छ कि भन्ने अभिभावकज्यूहरूको पनि यही भनाइ नै छ।
विज्ञान प्रयोगशाला र कम्प्युटर प्रयोगशाला पनि विद्यार्थी मैत्री छन्। सरकारले भौतिक संरचनामा मात्रै होइन, गुणस्तरीय शिक्षा र सहज पठन पाठनमा समेत विशेष जोड दिएको छ। संविधानमै अनिवार्य र निःशुल्क आधारभूत शिक्षाको हक स्थापित गरेसँगै प्रत्येक बालबालिकालाई विद्यालय भर्ना गर्ने, सिकाउने र टिकाउने नीति सरकारले लिएको छ। यसको लागि सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न सरकारले अनेकौं प्रयत्नहरू गरेको छ। शिक्षकहरूको व्यवस्था र तालिममा विशेष जोड दिइएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत भौतिक पूर्वाधारको विस्तार, निःशुल्क पाठ्यपुस्तक, साना विद्यार्थीका लागि दिवा खाजा, गरिब तथा विपन्नहरूका लागि थप छात्रवृत्ति, छात्राहरूका लागि निःशुल्क स्यानिटरी प्याड, दुर्गमका विद्यार्थीहरूलाई सहज बनाउन छात्रावास कार्यक्रम, विद्यार्थीहरूलाई व्यावसायिक र जीवन उपयोगी प्राविधिक शिक्षामा अगाडि बढाउन पढ्दै कमाउँदै कार्यक्रम, एक शिक्षण संस्था एक नर्स, विद्यार्थीहरूलाई चिसोबाट जोगाउन ऊर्जायुक्त उपयुक्त कक्षा कोठा, यातायात, खानेपानी तथा शौचालयको निर्माण, विज्ञान र कम्प्युटर प्रयोगशाला लगायत अनेकौं कार्यक्रमहरू सञ्चालित छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2076 सालमा सुरुवात भएको सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशक अहिले चलिरहेको छ। सरकारले विद्यालयहरूको विविध पक्षहरूको मूल्याङ्कन गर्दै विद्यालयहरूलाई श्रेणीकृत गरेको छ। विभिन्न मापदण्डमा अब्बल विद्यालयहरूलाई नमुना विद्यालयका रूपमा छनौट गरिएको छ। देशभर 422वटा नमुना विद्यालयहरू रहेका छन्, जहाँ भौतिक पूर्वाधारदेखि शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापहरूमा समेत विशेष निगरानी र विशेष सुविधा उपलब्ध गराइन्छ। यो कालिका हिमालय माध्यमिक विद्यालय देशभरका नमुना विद्यालय मध्येको एक नमुना विद्यालय हो। यति मात्र होइन, हिमाली जिल्ला रसुवामा विज्ञान संकायमा पढाइ हुने एकमात्र विद्यालय हो। हिमाली जिल्लामा रहेर पनि यो विद्यालयले 4वटा संकायमा अध्यापनको व्यवस्था मिलाएको छ।
यसको मिड भ्यालु कसरी फाइन्ड आउट गर्छौँ भन्नुहोस् त?
छात्रवृत्ति, पाठ्यपुस्तक, सेनिटरी प्याड, नर्स, यो सबै कुराहरू चाहिँ अहिले खाजा, दिवा खाजा, निःशुल्क शिक्षा, यो धेरैवटा कुराहरू राम्रो राम्रो कुराहरू ल्याउनु भएको छ। त्यसले गर्दा सामुदायिक विद्यालयहरूलाई निःशुल्क रूपमा शिक्षक दरबन्दी निःशुल्क रूपमा यति धेरै सुविधाहरू दिनुभएको छ सरकारले। यो हाम्रो लागि एकदमै सराहनीय र राम्रो पक्ष हो।
यति मात्रै होइन, साना साना बालबालिकाको स्वास्थ्यलाई विशेष ध्यानमा राखेर चिसोबाट जोगाउन निर्माण गरिएका ऊर्जायुक्त उपयुक्त कक्षा कोठाले बालबालिकालाई चिसोबाट बचाउन मद्दत गरेको छ, जसले शिक्षा क्षेत्रमा भएको परिवर्तन र सरकारले शिक्षालाई प्रमुख प्राथमिकतामा राखेको विषय स्पष्ट पार्छ। विद्यालयको भौतिक संरचनातर्फ कक्षा कोठा, शौचालय, सूचना प्रविधि प्रयोगशाला निर्माण भएका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 1500 बढी विद्यालयका 4 कोठे भवन, 1015वटा विद्यालयमा 2 कोठे भवन, 10,236 कक्षा कोठाहरू र 4608वटा विद्यालयहरूमा सूचना प्रविधि ल्याब स्थापना भएका छन्। देशभरका 27,000 सामुदायिक विद्यालयहरूमध्ये 58% सामुदायिक विद्यालयमा सूचना प्रविधिको विस्तार भएको छ।
सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षा कोठामा प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु।
यी विद्यालयका विद्यार्थीहरूले कम्प्युटर चलाउँछन् र कम्प्युटरमै पढ्छन्। डिजिटल माध्यमबाट पढाइ हुँदा विद्यार्थीलाई विषयवस्तु बुझाउन सहज भएको छ। पढाइ प्रविधि मैत्री हुँदै गर्दा विद्यार्थीहरू पनि सूचना प्रविधिमा अभ्यस्त बन्दै गएका छन्।
इन्टरनेट भनेको विश्वलाई नजिकै बनाउने एउटा माध्यम हो, जसको मद्दतबाट जसले गर्दा पुरै विश्वलाई एउटा सानो गाउँमा ट्रान्सफर गरेको छ। इन्टरनेटबाट हामीले नजानेको कुराहरू सिक्न सकिन्छ, समय समयमा हामीले इन्टरटेनमेन्टहरू लिन सकिन्छ।
यसले दर्शाउँछ सरकार सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई साक्षर बनाउने मात्र होइन, विश्वसँग प्रतिस्पर्धा गर्न तयार प्राविधिक र आधुनिक शिक्षा प्रदान गर्न प्रतिबद्ध छ। 2072 सालको भूकम्पबाट प्रभावित 31 जिल्लाका 7537 विद्यालयको पुनर्निर्माण कार्य सम्पन्न भएको छ भने 40वटा विद्यालय निर्माणाधीन अवस्थामा छन्। सुगम क्षेत्र मात्र होइन, देशभरिका अति दुर्गम र हिमाली जिल्लामा समेत विशाल शैक्षिक संरचनाहरू निर्माण भएका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 देखि सुरु भएको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हालसम्म 140वटा प्राविधिक धारका विद्यालय समेटिएका छन्। प्रत्येक विद्यालयलाई 10 लाख रुपैयाँका दरले अनुदान स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको छ। यसले विद्यालय उमेरदेखि नै व्यवहारिक बन्न, शैक्षिक संस्थाको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा बदल्न र कमाउने बानीको विकास गर्न मद्दत पुगेको छ। यति मात्रै होइन, विद्यार्थीहरूलाई प्राविधिक सिप समेत प्रदान गर्ने गरिएको छ। प्राविधिक धार सञ्चालन भएका सामुदायिक विद्यालयहरूको सङ्ख्या 537 रहेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मार्फत 35,932 जना विद्यार्थी अध्ययनरत छन्। परिषदका आङ्गिक शिक्षालयहरू 65, सम्बोधन प्राप्त सामुदायिक विद्यालय र साझेदारी कार्यक्रम सञ्चालन भएका 1107 गरी जम्मा 1172वटा संस्थाहरूमा प्राविधिक डिप्लोमा तहमा 8,641 र डिप्लोमा तहमा 27,321 गरी जम्मा 35,962 जना विद्यार्थी अध्ययनरत छन्। हरेक स्थानीय तहमा बहुप्राविधिक शिक्षालयहरू खोल्ने सरकारको योजना छ। शिक्षा सबैका लागि, दुर्गममा भएका विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षाबाट वञ्चित हुन हुँदैन भन्ने कुरामा सरकारले विशेष ध्यान दिएको छ। टाढा टाढाबाट आउने विद्यार्थीका लागि विद्यालयमै आवासीय छात्रावासको व्यवस्था गरिएको छ। यो छात्रावासमा 25 जना छात्रा र 14 जना छात्र बस्छन्, जसले घन्टौं हिँडेर विद्यालय आउनुपर्ने विद्यार्थीको बाध्यता र उनका अभिभावकको चिन्ता दूर गरेको छ। यति मात्रै होइन, यसबाट विद्यार्थीलाई पढ्ने समय र वातावरण समेत मिलेको छ।
मेरो घर चाहिँ धुनीबेसी नगरपालिका वार्ड नम्बर 7 चिसापानीमा हो। चिसापानीदेखि मलाई स्कुलसम्म आउनलाई चाहिँ 4 घन्टा लाग्ने भएकोले चाहिँ म छात्रावासमा बस्छु। यहाँ बसेर पढ्दा चाहिँ सुविधा पनि छ, त्यसैले मेरो पढाइ पनि राम्रो भएको छ, त्यसैले म खुसी पनि छु।
विद्यालय गएका साना साना नानी बाबुहरू भोकाए होलान्, उनीहरूले के खाए होलान् भन्ने चिन्ता लिनु नपर्ने भएको छ। बालबालिकाका लागि सरकारले दिवा खाजाको व्यवस्था गरेको छ। सामुदायिक विद्यालयका बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत करिब 30 लाख बालबालिकालाई दिवा खाजाको कार्यक्रम सञ्चालन गरिएको छ। दिवा खाजा कार्यक्रमले विद्यालयको आकर्षण र विद्यार्थीको पोषण दुवै बढाएको छ। यसका लागि समग्रमा 8 अर्ब रुपैयाँ स्थानीय तहमार्फत हस्तान्तरण भएको छ।
हाम्रो पहिलो प्राथमिकता गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने हिसाबले अहिले इसिडी क्लासहरू सञ्चालन गरेका छौँ। एउटा सबै स्कुलमा थप गरेका पनि छौँ, 35वटा स्कुलमा 35वटै भयो। अरू कसैका कम्प्युटर साइन्स चलाएको छ, त्यसलाई पनि व्यवस्थापन गरेका छौँ।
रसुवा जिल्लामा एउटा मात्र यो चाहिँ हाम्रो विज्ञान संकायमा पढाइ हुन्छ। त्यो कारणले गर्दा यहाँ हामीलाई बस्न होस्टेलदेखि लिएर हर सुविधाहरू छ। जस्तै हामीले होस्टेलमा बस्नेलाई साइन्स पढ्नेहरूलाई पूर्ण रूपमा फ्री र स्कुलमा भन्ने पर्दाखेरि अहिलेको उसमा फिस लिन पाइँदैन भन्ने छ विद्यार्थीहरूसँग। त्यो कारणले गर्दा हामी गाउँपालिका वडाबाट चाहिँ विद्यार्थीहरूलाई यहाँ लिने एक्जामको सबै सम्पूर्ण फिसहरू पनि हामीले आफैले बेहोर्ने गरेका छौँ सर। अहिले।
देशभर अहिले 35,876 विद्यालय छन्, जसमा 27,990 सामुदायिक र 7,886 संस्थागत विद्यालय छन्। दुवैतर्फ गरेर बाल विकासदेखि कक्षा 12 सम्म 71,43,262 विद्यार्थी अध्ययनरत छन्। सामुदायिकतर्फ 66% र संस्थागततर्फ 34% विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीहरूको समस्याप्रति सरकार निकै गम्भीर छ। विद्यालयमा पढ्दा पढ्दै स्वास्थ्यमा कुनै समस्या आए त्यसको उपचारका लागि नर्सको व्यवस्था गरिएको छ, जसले गर्दा विद्यार्थी र शिक्षकलाई सहज भएको छ। अहिले उहाँलाई के भएको हो?
उहाँलाई चाहिँ अहिले चाहिँ कमन कोल्ड भएर आउनु भएको छ। अनि त्यस्तै गरी म चाहिँ उहाँलाई एलर्जीको कारणले गर्दाखेरि कमन कोल्डहरू हुन्छ, त्यही भएर उहाँलाई सेट्रिजिन खुवाएर अनि एकछिन रेस्ट गर्न लगाइरहेको छु। अनि यदि त्यो फर्स्ट एड ट्रिटमेन्टले भएन भने तिनीहरूलाई चाहिँ माथि जिल्ला हस्पिटलमा चाहिँ रिफर गरिदिने गर्छु।
विद्यालय उमेरका किशोरीहरूमा रजस्वलाको कारण हरेक महिना 4-5 दिन पढाइ छुट्ने समस्या थियो। विद्यालयमै महिनावारी भए के गर्ने होला भन्ने चिन्ताले सताइरहन्थ्यो। सरकारले यो समस्याको पनि समाधान गरिदिएको छ। अहिले छात्राहरू त्यो समयमा पनि ढुक्क भएर विद्यालय जान सक्छन्। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम खामसङ डोल्मा थोग्रा।
अनि तपाईँको स्कुलमा सेनिटरी प्याड छ?
हजुर छ।
अनि के छ, कहिलेकाहीँ प्रयोग गर्नुपर्ने अवस्था आएको छ कि छैन, के गर्नुहुन्छ?
प्रयोग गर्ने अवस्था आएको छ। पहिला चाहिँ हाम्रो प्याड युज गरिसकेपछि घरमै फाल्न जानुपर्थ्यो। अहिले चाहिँ विद्यालयबाट नै त्यो प्याड डिस्चार्ज गर्ने मेसिन बनाएको भएकोले हामीले चाहिँ त्यो डिस्चार्ज गर्ने मेसिनमा नै फाल्न जान्छौँ।
के छ, नर्सहरूसँग माग्नुपर्छ कि कसरी पाउनुहुन्छ तपाईँहरूले स्कुलमा?
हजुर, पहिला चाहिँ सर म्यामहरूले दिनुहुन्थ्यो, अहिले चाहिँ नर्स भएर चाहिँ हामीलाई धेरै राम्रो सुविधा भएको छ। अनि अहिले चाहिँ हामी नर्ससँगै भन्छौँ।
ए ल, कस्तो खुसी कुरा, thank you.
हजुर।
सामुदायिक विद्यालयमा कक्षा 6 देखि कक्षा 12 सम्म अध्ययनरत करिब 10,18,000 छात्राहरूलाई नि:शुल्क स्यानिटरी प्याडको लागि यो वर्ष 1 अर्ब 38 करोड 32 लाख रुपैयाँ विनियोजन गरिएको छ।
विद्यालय शिक्षामा अध्ययनरत विद्यार्थीमध्ये सामुदायिक विद्यालयमा अध्ययनरत करिब 55 लाख विद्यार्थीहरूलाई हरेक वर्ष निशुल्क पाठ्यपुस्तक वितरण गरिँदै आएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीमध्ये 11 लाख विद्यार्थीलाई विभिन्न किसिमका थप छात्रवृत्ति प्रदान गरिँदै आएको छ। विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षा गरेर 15 लाख बढी विद्यार्थीलाई 7 अर्बभन्दा बढी रकमको छात्रवृत्ति निकासा भएको छ। विपन्नताको आधारमा कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूका लागि विपन्न लक्षित छात्रवृत्तिमा 60 करोड रुपैयाँ छुट्याइएको छ। चिकित्सा शिक्षातर्फ 10,594 विद्यार्थी छात्रवृत्तिमा पढिरहेका छन्, जसका लागि 5 अर्ब 11 करोड 29 लाख 68 हजार रुपैयाँ छुट्याइएको छ। छात्रवृत्तितर्फ झन्डै 7 अर्ब रुपैयाँ छुट्याइएको छ। अहिले देशभर 1,53,275 शिक्षकले पढाइरहनु भएको छ, जसमा 97,131 शिक्षक स्थायी हुनुहुन्छ, बाँकी अस्थायी र राहत हुनुहुन्छ। आफूले पढेकै विद्यालयमा पढाउन पाउँदा शिक्षकहरू पनि खुसी देखिनुहुन्छ।
मलाई यस्तो गर्व लागेको छ कि म यो स्कुलमा पढेर यही स्कुल हाल यही स्कुलमा प्रधानाध्यापक जिम्मेवारी काम गर्न पाउँदा मलाई आफूलाई भाग्यमानी र गौरवशाली ठान्छु। र मेरा अन्य 7 जना शिक्षक साथीहरू पनि थाहै भएर म सँगसँगै यही स्कुलमा काम गर्दाखेरि हामी पुराना साथीहरू एउटै शिक्षक भएर यहाँ काम गर्न पाउँदाखेरि यो स्कुलको शैक्षिक उपलब्धि विस्तारमा चाहिँ केही नयाँ आयाम थाप्न सक्छौँ भन्ने गौरव ठानेको छु।
यो वर्ष शिक्षामा कुल बजेटको 11.95% अर्थात् 2 खर्ब 3 अर्ब 74 करोड 49 लाख रुपैयाँ छुट्याइएको छ। यो मध्ये स्थानीय तहमा 1 खर्ब 41 अर्ब 42 करोड 57 लाख पठाइएको छ। शिक्षाको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाइएको छ। सरकारले शिक्षामा ठूलो लगानी गर्दा पनि सोचे अनुसारको प्रतिफल प्राप्त गर्न सकेको छैन। यसका लागि सुधार गर्नुपर्ने केही विषय छन्।
सरकारले शिक्षा क्षेत्रमा ठूलो लगानी गरेको छ, जसको कारणले भौतिक पूर्वाधारहरूको विकास भएका छन् र अब शैक्षिक गुणस्तर विकास गर्नको लागि विषयगत शिक्षकको व्यवस्था गर्न सकियो भने शैक्षिक गुणस्तर अझ राम्रो सुधार हुन्छ भन्ने मलाई लाग्छ।
नयाँ शैक्षिक सत्र लाग्दाखेरि चाहिँ उनीहरूलाई त्यो अब के के नै सिक्न पाउँछु भने उनीहरूलाई हौसला बढ्ने भएकोले चाहिँ यो समय अवधिभित्र चाहिँ शैक्षिक सामग्रीहरू पुरा उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हालसम्म 66 जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। बागमती, गण्डकी र कोशी प्रदेशलाई पनि साक्षर प्रदेश घोषणा गरिएको छ।
विद्यालय शिक्षाको क्षेत्रलाई सुधार गर्न गरिएका प्रयत्नहरू, ती प्रयत्नले लाखौँ बालबालिकाहरूको मुहारमा ल्याएका मुस्कानहरू, हाम्रा केही जिज्ञासा र जनताका प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। स्वामीज्यू नमस्कार।
नमस्कार।
यति धेरै विद्यार्थीहरूसँग जोडिएर हिमाल, पहाड, तराई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै क्षेत्रमा एक हिसाबले शैक्षिक संस्थाहरूका संरचनाहरू उठेको देख्दा, विशाल भवनहरू बनिरहेको देख्दा र त्यसमा आधुनिक प्रविधिहरूलाई पनि जोड्नको लागि कम्प्युटर लगायत धेरै सुविधाहरू पनि उपलब्ध, त्यसमाथि छात्रवृत्ति लगायतको प्रसङ्गहरू पनि हेर्दा यति रिपोर्टहरू चाहिँ हामीले कलेक्ट गरिरहँदाखेरि हामीलाई असाध्यै गर्व पनि महसुस भयो कि देश शिक्षाको सुधारका लागि ठुलो कदम चालिरहेको छ। यो सुरुवात गर्दाखेरि को सोच के थियो, कुन मोटिभेसनले चाहिँ यो सुधारको प्रयत्न सुरुवात गर्नुभएको थियो?
नेपाल वीर पुर्खाको मात्रै होइन, वीर त पछि देखियो होला, उहिलेदेखि हजारौँ वर्ष अगाडिदेखि विद्वान पुर्खाहरूको देश हो यो। यो भूमि, यो भूभाग जहाँ ढुङ्गाबाट झरेको शिलाजित हुन्छ औषधि, माटो एक प्रकारको माटो सिमरिक भनिन्छ, औषधि हुन्छ, काँचो सिमरिक भनिन्छ, त्यसले धेरै काम गर्छ। यहाँ माटो औषधि, ढुङ्गा औषधि, ढुङ्गा भगवान, शालिग्राम,
वनस्पति त सबै औषधि नै भइगयो।
वनस्पति त औषधि नै भए, खानेकुराहरू सबै औषधि, औषधीय गुण नभएको कुनै खाना हुँदैन। अब यो त्यस्तो देश पछाडि परेको छ, अविकसित छ, एलडिसी हो, एलएलडिसी हो, लिस्ट डेभलप एन्ड ल्यान्डलक्ड, यस्तो देश हो। यो किन त्यस्तो भइरहनु पर्यो? अब यो देश पछाडि परेको छ, यसलाई अगाडि बढाउनु परेन?
हजुर
अगाडि बढाउनु पर्यो। अगाडि बढाउनका लागि विकास एउटा पाटोमा होइन नि, बहुआयामिक विकास, सर्वपक्षीय सर्वमुखीय विकास, बहुआयामिक विकास गर्नु पर्यो। दक्ष जनशक्ति निकाल्नु पर्यो।
हजुर
दक्ष जनशक्ति भनेको शिक्षाबाट, तालिमबाट आउने होइन र अभ्यासबाट आउने होइन र अध्ययन, अनुभव, अभ्यास, यिनै कुराबाट दक्ष जनशक्ति तयार हुने हो। त्यसकारण शिक्षामा जोड दिनु परेन। शिक्षालाई आधुनिक शिक्षा, प्राविधिक शिक्षा, जीवन उपयोगी शिक्षा, जीवनसँग जोडिएको शिक्षा, देशभक्ति जगाउने शिक्षा, आचरण बनाउने शिक्षा, चरित्र सुधार्ने शिक्षा, चरित्रवान निर्माण गर्ने शिक्षा, विज्ञान बुझेको शिक्षा, प्रविधि बुझेको शिक्षा, एआई बुझेको शिक्षा, च्याट जिपिटी बुझेको शिक्षा चाहिएन। प्रकृति बुझेको शिक्षा चाहियो, प्रकृतिभित्र रहेको पोटेन्सियल चिन्ने शिक्षा चाहियो, त्यो भनेको साइन्स हो। प्रकृतिभित्रको पोटेन्सियललाई बुझ्ने क्षमता मानिसको विकास गर्नु पर्यो। उसले प्रकृतिभित्र रहेको क्षमतालाई प्रस्फुटित गर्छ र त्यसलाई सदुपयोग गर्दछ, त्यो विकास हो। विकास भनेको त्यही हो। यी सबै गर्न शिक्षा चाहिएन। विद्यालयमा हामी हेर्छौँ, पढाइ सँगसँगै आम्दानी, आम्दानी भनेको अलिकति काम, पढाइ सँगसँगै काम, सिप पनि विकास, उत्पादन पनि भयो, आत्मविश्वास पनि बढ्यो।
हजुर
म त भोकै त मर्ने रहेछु है, सक्ने रहेछु है।
सक्ने रहेछु है।
फर्सीको बिया रोपिदिए फैलिहाल्छ नि, चौरीमा फैलिन्छ, अरू केही चाहिँदैन। इस्कुस रोपिदिए थाक्रा रुखा फल्छ, रुखा फलाइदिए हुन्छ। ए यति सजिलो रहेछ नि त आम्दानी त। आम्दानी अप्ठ्यारो मात्रै कुरा होइन, आम्दानी प्राप्त गर्नका लागि तरिका हुनुपर्दछ। गाई ब्याएको छ, प्रशस्त दुध दिन्छ, तर दुहिँदैन भने त यस्तो प्रकृति छ, यस्ता नदीनाला, नदी किन बनेका सिँचाइका लागि, नदी किन बनेको पिउन पानीका लागि, नदी किन बनेको recharge system, natural water recharge system बढाउनका लागि, क्लाइमेटलाई मेन्टेन गर्नका लागि, इको सिस्टमलाई बढाउनका लागि, मेन्टेन गर्नका लागि। तर केही पनि दुहिँदैन भने त
सदुपयोगै भएन भने त
भएन भने त के काम लाग्यो? त्यसर्थ हामीसँग खनिज छ, हामीसँग हरेक चिज छ, फेरि पनि हामी किन पछाडि भन्दा भिजनरी चिजहरू भएन। भिजन कहाँबाट आउँछ?
शिक्षाबाट आउने हो।
शिक्षाबाट आउँछ, अभ्यासबाट आउँछ, थिङ्किङबाट आउँछ।
त्यो त पोजिटिभ सोच र आत्मविश्वास सबभन्दा बढी हो।
अब बढी कुरा हो। त्यसर्थ शिक्षामा हामीले डिजिटल नेपाल भन्यौँ, 77 जिल्लामा 4G service पुर्यायौँ, अप्टिकल फाइबर बिछ्यायौँ,
सूचनाको महामार्गै भयो।
तीव्र तीव्र वेगका साथ विद्युतीकरणलाई अगाडि बढायौँ, सञ्चार क्षेत्रलाई अगाडि बढायौँ। हरेक पटकको एपिसोडमा हामी जसरी कुरा गरिराखेका छौँ, most of the things we started, हामीले सोचेर हामीले अगाडि बढायौँ। मान्छेलाई पिर भएन भन्ने कुराको होइन, अहिले भयो भन्ने कुराको पिर। किन भयो? बाटा बनेनन् होइन, बाटा किन बने? विद्यालय बनेनन् होइन, विद्यालय किन बने?
यति धेरै कोठाहरू किन चाहियो?
यस्ता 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 विद्यालयहरू यो अहिलेका लागि मात्र होइन। अहिले एकछिन विद्यार्थीहरू बाहिर जान्छन्, तर भोलि थाहा पाउनेछन्। स्वस्थ हावामा सास फेरेर पढ्नु र कन्जस्टेड धुवाँ धुलोमा, कार्बन डाइअक्साइडमा सास फेर्दै पढ्नुका बिचको अन्तर के छ? अहिले मान्छेले हार्डवेयर देख्छ, सफ्टवेयर देखिरहेको छैन। जब उसको दिमागमा मोबाइल देख्छ उसले भित्रका चिप्सहरू देख्दैन।
देख्दैन।
कति चिप्स छन् एउटा मोबाइलभित्र त्यो चाहिँ देख्दैन। हामीले देखाउने अब ती भित्रका चिप्स हुन्, सफ्टवेयर हो र यसको इन्टेलेक्चुअलिटीको पाटो हो।
यही ठाउँमा यसमा समानीज्यूले भनिरहनु हुँदाखेरि यो आजको लागि मात्रै होइन, जस्तो हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षा बहुतै महत्त्वपूर्ण चिज हो।
होइन।
त्यसमाथि पनि सरकारले प्रदान गरिरहेको सरकारी तौरबाट जुन शिक्षालाई प्रमोट भइरहेको छ यो अझ बढी महत्त्वपूर्ण यस कारणले पनि रहेछ कि हाम्रो देशको बसाइसराई चाहिँ मुख्यतः दुईटा कारणले हुँदो रहेछ। एउटा सानो उमेरमा शिक्षाको लागि बसाइसराई हुन्छ, ठुलो उमेरमा भएपछि स्वास्थ्यको लागि बसाइसराई हुन्छ। गाउँबाट सहरतर्फ, अलिकति दुर्गम ठाउँबाट सुगम ठाउँतर्फ त्यो बसाइसराईलाई रोक्नको लागि र त्यो समानुपातिक जनसङ्ख्याको वितरणको लागि पनि यस्ता विशाल संरचनाहरू, विशाल स्कुलहरू, जस्तो अहिले त एक हिसाबले गाउँ गाउँमा मान्छे कम भइसक्यो बाटो किन पुर्याएको भन्ने पनि त छ नि त। अब त्यो बाटो नपुर्याउने हो भने त त्यहाँ बाँकी रहेका मान्छे पनि त एउटा मान्छे बाँकी नरहने गरी रितिनेवाला छ नि। त्यो हिसाबले शिक्षामा जुन हिसाबको यो प्रयत्न छ, सरकारको तहबाट हार्डवेयर प्रदान गरिएको छ, तर समुदाय, त्यहाँको चाहिँ ओपिनियन लिडरहरू, त्यहाँको म्यानेजमेन्ट गर्नुपर्ने पक्ष, स्थानीय नेतृत्व, जनप्रतिनिधि अनि सँगै सेवा प्रदायक, सरकारी सेवा प्रदायक लगायतको त्यो व्यक्तिहरूको जनताको जुन सेट हुन्छ त्यहाँ, त्यसमा चाहिँ हामी यहीँ पढेर पनि अगाडि बढ्न सक्छौँ भन्ने आत्मविश्वास चाहिँ पैदा भएको देखिँदैन।
छ त्यस्तो आत्मविश्वास। जस्तो दमकमा हिमावी भन्ने छ, हिमालय माध्यमिक विद्यालय।
हजुर
त्यो हिमालय माध्यमिक विद्यालयमा बोर्डिङ छोडेर त्यहाँ आउँछन्। त्यहाँ सिट पाएनन् भने मात्रै बोर्डिङमा जाने हो। बोर्डिङको भन्दा त्यहाँ अलिक राम्रो पढाइ छ।
हजुर
त्यसो भएपछि बोर्डिङमा किन जाने? त्यहाँ हारालुस भएर 7-8 हजार विद्यार्थी पढ्छन्। 8वटा सेक्सन छ, एउटा क्लास 10मा 8वटा सेक्सन छ सामुदायिक विद्यालयमा।
हजुर।
हुँदो रहेछ त। बुटवलमा त्यस्तै अर्को विद्यालय त्यस्तै फेमस छ, राम्रो पढाइ छ,
कालिका मावि सायद बुटवलमा।
आउँछन् यिनीहरू, नम्बरमा आउँछन्।
त्यही त समुदायले यसमा पनि।
त्यसो भएर नि त्यस्तो ठाउँमा पायो भनेदेखि त अभिभावकले किन पढाउँदैन?
हजुर
पढाउँछ नि। त्यस कारण बिस्तारै त्यो बनाउँदै लानुपर्छ। अब हामीले गर्नुपर्ने के छ भने त्यो विद्यालयलाई, रसुवाका विद्यालयहरू त हामीले हेऱ्यौँ, रसुवाका विद्यालयहरूमा कम्प्युटर छ, इन्टरनेट छ,
हजुर। हामीले दार्चुलाको खलाङ्गादेखि बैतडीसम्मका पनि विद्यालयहरू देख्यौँ।
हेऱ्यौँ त त्यो खालका चाहिँ नि सुविधाहरू छन् त्यहाँ, राम्रै पढाएको छ। त्यहाँ विद्यार्थी कहाँ, त्यहाँ लाइन लागेका विद्यार्थीहरू पनि देख्नुभयो होला नि, ग्राउन्डमा नहटाउने गरी विद्यार्थीहरूको सङ्ख्या पनि देख्नुभयो होला नि। त्यही पिटी परेडमा होस् अथवा राष्ट्रिय गानका बेला होस्, त्यो सङ्ख्या देख्नुभयो नि त्यहाँ। त्यहाँ किन छन् भन्दा कसैले जागिरेका छोराछोरी त्यहाँ पढाउनुपर्छ, यस्तो शिक्षकका छोराछोरी त्यहाँ पढाउनुपर्छ भनेर होइन, पढाउनु पर्छ नै भनेर होइन, पढाउन पाऊँ भनेर आउँछ, पढ्न पाऊँ भनेर विद्यार्थी आउँछ। त्यो स्थिति बनाउनु पऱ्यो नि हामीले। त्यसकारण बाटो कताबाट हो? बलजफ्ती लगेर घोक्राएर मुन्ड्याएर त्यहाँ राखेर हो कि त्यहाँ दौडिएर आएर म पहिलो कि म पहिलो आएको भन्ने स्थिति बनाएर हो? ढिलो हुन्छ फेरि तुरुन्तै जानुपर्छ भर्नाका लागि भनेर हो।
सिट सीमित छ।
सिट सीमित छ, साँच्चै सीमित छ।
तर यही हिसाबबाट जुन देखिरहेको छ केही समयमा सरकारी विद्यालयहरूमा पनि सिट सीमित छ भन्ने समय चाहिँ आइपुग्ने दिशामा अगाडि बढेको त देखिएकै छ।
मैले पोहोर साल 48% विद्यार्थी पास भएपछि वास्तवमा मेरो आँखाबाटै आँसु आयो। किन आँसु आयो? 52% अभिभावकहरूले आफ्ना छोराछोरी मार्फत देखेको सपना। मान्छेले भविष्यको सपना के मार्फत देख्छ?
सन्तान मार्फत देख्ने हो। तिनीहरू मार्फत देखेको सपना जब 52% सपनामाथि घन चलाइन्छ, बन्चरो चलाइन्छ, तरबार चलाइन्छ, तिनको मन कस्तो हुन्छ? आजका आमाबाबुहरू, आजको जेनेरेसनका आमाबाबुहरू ती त 52% त आँसु पिएर बसेका छन् त। अनि ती विद्यार्थी जो भविष्यका कर्णधार हुन्, फेल गराइएका विद्यार्थीहरू, मास्टरसाहबहरू टिपेर राख्नुहोस्, कपी काट्नेहरूले टिपेर राख्नुहोस्, फेल गराइएका विद्यार्थीहरू मध्ये तिनीहरू तपाईँहरूभन्दा ट्यालेन्ट निस्केर भोलि माथिल्ला माथिल्ला जिम्मेवारीमा पुगेर सम्हाल्नेछन्, जसलाई तपाईँले नालायक, अयोग्य, फेल, असफल भन्नुभयो नि, हो ती अयोग्य छैनन्, अयोग्य, असफल, ती असफल हुँदैनन्, ती फेल हुने मान्छे होइनन्। फेल गराइयो, शिक्षा प्रणालीले फेल गरायो, परीक्षा प्रणालीले फेल गरायो, पढ्ने पढाउने तरिकाले फेल गराइयो, अनि उनीहरूमाथि स्नेह नपुर्याएर फेल गराइयो, उनीहरूमाथि रेखदेख नपुर्याएर फेल गराइयो, उनीहरूलाई बेवास्ता गरेर फेल गराइयो, उनीहरूलाई अवसर नदिएर फेल गराइयो। जुन विधा, जुन विषयमा उनीमा ट्यालेन्सी छ त्यो विषय उनले पढ्न पाएनन्, उनलाई पढ्न नदिएर फेल गराइयो। त्यसो भएर उनलाई ती अवसरहरू दिनु पर्यो। त्यसै कारण मैले गत वर्ष पनि एसईमा असफल भए, केही विद्यार्थीहरू असफल पारिए भनेपछि अनलाइनबाट म पढाउँछु, ल आउनुहोस् भनेर मैले आह्वान गरेँ।
हजुर
तर छोटो समय त्यो आह्वान नै पुग्न सकेन विद्यार्थीहरूका बिचमा।
हजुर
केही हजार विद्यार्थीहरूले भाग लिए र 97% जसलाई हामीले शिक्षा दियौँ तिनीहरूको 97% उत्तीर्ण भयो, हामीले जसलाई शिक्षा दियौँ अनलाइन क्लास।
हजुर
यसपल्ट मैले सरकारसँगै लागेर अगाडि बढाउँ भनेको थिएँ, तर सरकारका संयन्त्रहरूमा पनि त्यस खालको चाहिँ रुचि देखिएन, त्यो रुचि जगाउन समय लाग्ने भयो। त्यसकारण मैले आफैले केही युवाहरूलाई ल तपाईँहरू भोलिन्टरीली सर्भिस गरिदिनुहोस् भनेर उहाँहरूलाई आग्रह गरेँ। अहिले 200 भन्दा बढी मेन्टरहरू, दर्जनौँ शिक्षकहरू, दक्ष शिक्षकहरू अनलाइन क्लासहरू पढाइरहनु भएको छ। 200 भन्दा बढी मेन्टरहरूले हरेक दिन 50 भन्दा बढी विद्यार्थीहरूलाई फोन गर्नुहुन्छ र स्कुल गए गएनन्, किन छुट्यो, के कठिनाइ पर्यो, कस्तो हो, स्वास्थ्य राम्रो नभएको हो कि के भयो, कसो भयो, त्यो समस्या अभिभावकसँग सेयर गर्ने, त्यो समस्या अर्कोतिर किन यस्तो भयो, तपाईँले छोराछोरी किन विद्यालय तपाईँको छोराछोरी हिजो गएन भनेर
हजुर। 200ले कति भ्याउँछ र?
1 लाखभन्दा बढीलाई भ्याएको छ हामीले। यो टु वे सिस्टम छ, उनीहरूले पनि गर्छन् र हरेकको जवाफ दिइन्छ।
हजुर। यो अनलाइन क्लास हो कि के छ?
अनलाइन क्लास त चलिराखेको छ, बिहान एक सिफ्ट चल्छ 7 बजीदेखि,
हजुर हजुर। स्कुल जानुभन्दा अगाडि एक सिफ्ट चल्छ।
6 बजे 7 बजीबाट अगाडि, बेलुका 6 देखि 9 सम्म चल्छ अर्को सिफ्ट, देशभरि दार्चुलादेखि ताप्लेजुङसम्म।
हजुर
अस्ति केराको पातमा भात खाएको ठाउँ छ नि कचन कवल, हो त्यहाँदेखि लिएर कञ्चनपुर, गड्डा चौकी, चाँदनी दोधारासम्म क्लासहरू चलेका छन् र 1 लाखभन्दा बढी विद्यार्थीहरू अनलाइन क्लासमा अहिले जोडिएका छन्।
हजुर
र म दावा गर्छु तिनीहरूले बढाउने प्रतिशतले यसपल्ट 48 होइन 60 भन्दा माथि जान्छ, एक्लै प्रयासले पनि 60 जान्छ।
हजुर। अहिले शैक्षिक सुधारको दशक अगाडि बढिरहेको छ। यहाँले दिवा खाजाको विषय, त्यसै गरी कम्प्युटर ल्याबहरूको स्थापना र विस्तार अनि त्यसलाई फैलाउँदै बढाउँदै निरन्तर प्रत्येक वर्ष फेरि यो बढेको बढै गइरहेको छ। स्यानिटरी प्याड किशोरीहरूको लागि, छोरीहरूको लागि लगायत यो धेरै चिजहरूमा जुन हिसाबबाट चाहिँ खर्च भइरहेको छ, यसै पनि बजेटको अभाव छ भनिरहने हाम्रो प्रत्येक पटकको चाहिँ माग राख्न जाँदाखेरि जनताले माग राख्दै गर्दाखेरि बजेट छैन भनिरहँदाखेरि यहाँले जुन हिसाबबाट जनताले अपेक्षा गरेको भन्दा पनि अझ अगाडि बढेर यो योजनाहरू अगाडि बढाउनु भयो, त्यसको चाहिँ महत्त्व के थियो, के छ, त्यसले के असर गर्छ, के प्रभाव पार्छ?
बजेट छैन, बजेट कम छ, साँचो। तर तपाईँले छोराछोरीलाई खुवाउनका लागि लागे पुगेसम्म अन्त बजेट छैन होला,
हजुर,
तपाईँ नयाँ कपडा दसैँमा किन्न सक्नुहुन्न होला, तिहारमा सेलरोटी पकाउन सक्नुहुन्न होला, तर छोराछोरीको पेट भर्नका लागि तपाईँले बजेट छैन कहिले भन्नु। त्यो प्राइम कुरा हो, त्यो प्राथमिक कुरा हो, त्यो बेसिक कुरा हो। यति प्राथमिक कुरा हो कि तपाईँ सब कुछ छोडेर बच्चा बच्चीलाई खुवाउन। किन तपाईँको भविष्य, तपाईँको जातिको भविष्य, तपाईँको मानव जातिको भविष्य नै त्यही बच्चा हुर्काएर हुन्छ। त्यही बच्चालाई योग्य बनाएर त्यो बच्चा जस्तो छ तपाईँको भविष्य त्यस्तै हुन्छ। त्यसकारण तपाईँको भविष्य भनेको मानव जातिको भविष्य, तपाईँको भविष्य भनेको त्यो बच्चा हो। तपाईँको भविष्य भनेको त्यो बच्चा कसरी हुर्किन्छ र बनाउँछ भविष्य, त्यो कुरा हो। त्यसकारण तपाईँले देख्ने सपना को मार्फत देख्नुहुन्छ? रुखको ठुटाबाट, बच्चाबाट देख्नुहुन्छ।
है,
तपाईँका सपनाहरू बच्चाहरू हो, छोरा हो छोरी हो। त्यसकारण हामीले लगानी छैन, पैसा छैन, खर्च छैन, विद्यालय बनाएका छौँ त, हामीले दिवा खाजाको बन्दोबस्त गरेका छौँ त, हामीले पुस्तक निःशुल्क बाँडेका छौँ त बालबालिकाका लागि, निःशुल्क शिक्षा उपलब्ध गराएका छौँ त बालबालिकाका लागि। माथि केन्द्रबाट जुन कुरा सकिएको छैन त्यो कुरा स्थानीय पालिकाहरू पनि अग्रसर भएर हातेमालो गरिराखेका छन्। किनभने उनीहरूलाई पनि थाहा छ कि हाम्रा भविष्य भनेकै यिनै हुन्। मेरो भविष्य के हो? मेरा बालबालिका, छोराछोरीहरू। ती आजका कलिला नानीहरू कसरी हुर्किन्छन्, भविष्य त्यसै गरी फक्रिएर जाने हो। ती ओइलायो भने भविष्य ओइलायो। नेपाल किन पछाडि छ? पछाडि परे नि त हाम्रा जनता। जनता पछाडि परे नेपाल पछाडि छ। जनता अगाडि बढ्न पाएको भए नेपाल अगाडि बढ्थ्यो। त्यसो भएर हामीले बच्चा बच्चीमा अर्को कुरा के भयो भने महिला राष्ट्रपति हुनुभयो। महिला राष्ट्रपतिमा एउटा असाधारण करुणा भाव पनि हुन्छ र उहाँमा नयाँ सन्ततिप्रतिको आशावादिता, नयाँ सन्ततिप्रतिको उहाँको विश्वास, त्यो कुराहरू असाधारण थियो। त्यसकारण उहाँले शैक्षिक क्षेत्रमा रहेका कमी कमजोरी हटाउनका लागि शैक्षिक सुधार कार्यक्रम अगाडि बढाइयोस् भनेर हामीसँग धेरै जोड गर्नुभयो र हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राख्यौँ, किनभने उहाँले नै जोड बढी गरेको हुनाले स्यानिटरी प्याडको बन्दोबस्त लगायतका थुप्रै कुराहरू।
हजुर, हजुर,
प्राय राष्ट्रपतिलाई बोलाउने मान्छेहरूले विद्यालयमा हो, विद्यालयको शतवार्षिकी भनौँ, विद्यालयको स्वर्ण जयन्ती भनौँ, विद्यालयको रजत जयन्ती भनौँ, विद्यालयको हिरक जयन्ती भनौँ, यस्ता कुराहरूमा धेरै बोलाउने गरेको हुनाले उहाँको ध्यान बढ्ता विद्यालयतिर गयो। त्यसको पनि यहाँ चाहिँ नि योगदानलाई स्मरण गर्दा फरक पर्दैन।
हजुर,
अर्को कुरा, मैले त आफ्नो जिन्दगीमा बुझ्ने सम्झिने कुरा नै बालबालिका हो। सबभन्दा ठुलो कुरा बालबालिका। बाटा आज नभने भोलि भन्छन्। बालबालिकाले आज पढ्न पाएनन् भने बुढेसकालमा पढेर हुँदैन। यस वर्ष रोप्न पाइएन सुन्तलाका बोट, अर्को वर्ष रोपे पनि हुर्किन्छन्, एक वर्ष ढिला हुन्छ। तर बालबालिका विद्यालय पठाउने बेलामा पठाउन सकिएन भने तसर्थ यी सबै पक्षहरूको प्रबन्ध मानव जातिको भविष्यका लागि। मानव जातिको भविष्य भनेको के? मेरो भविष्य,
यो त देशको भविष्य हो, संसारको भविष्य हो।
बस विश्वको भविष्य हो, यो ब्रह्माण्डको भविष्य हो।
आजको हाम्रो जो विद्यालय पढिरहेको विद्यार्थी छ, एक हिसाबले हेर्ने भने त अहिलेको यो विद्यार्थी त सिङ्गो ब्रह्माण्डको रक्षा गर्ने,
यस ब्रह्माजी हो, विष्णुजी हो, अब ताल परेन भनेदेखि रुद्र हो।
सङ्घार पनि त्यसैले गर्छ, विनाश पनि गर्छ। त्यो विनाशमा जानुभन्दा चाहिँ त्यो निर्माणको बाटोमा जानका लागि अहिले धेरै चिजहरू हाम्रो रिपोर्ट अलिकति लामो हुने कुरा पनि भयो, जस्तो बेटी पढाऊ बेटी बचाऊ लगायतको क्याम्पेनहरू प्रदेश स्तरमा चलिरहेको छ। विद्यालय जानको लागि साइकलको प्रबन्ध गर्ने कुराहरू छ। प्रयत्नहरूमा कहिलेकाहीँ व्यक्तिगत चाहिँ कमजोरीहरूको कारणले केही चिजहरू फरक पर्न सक्छ, त्यो अर्को कुरा हो। तर मूलभूत रूपमा राज्यले गरेको प्रयत्नको कुरा।
प्रयासहरू छन्, प्रयासहरू बढ्दै गएका छन्, प्रयासहरू निरन्तर छन् र ठुलो परिवर्तन आएको छ। तपाईँले विद्यालयहरू हेर्नु, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर लय मिलाएर, छन्द मिलाएर, भाका मिलाएर, थेगो बनाएर कुद्नेहरूलाई तपाईँले देखाएका विद्यालयहरू, तपाईँले देखाएका विद्यार्थीहरू 4 घन्टा हिँडेर आउनु पर्थ्यो, होस्टलमै बस्न पाएर सजिलो भएको छ, आनन्द भएको छ।
हजुर,
खाजा पनि उपलब्ध छ। अवस्था परिवर्तन भएन भन्ने बाबु नानुहरूलाई म भन्न चाहन्छु, खाजा पनि थियो तिमीहरूले प्राविमा पढ्दा। अनि यस्ता कुराहरूका तुकबन्दी, यसलाई भन्छ तुकबन्दी मेलाको। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
अब हामी यो यात्राको दौरानमा हामीसँग जोडिनुभएका, भेट्नुभएका व्यक्तित्वहरूका केही जिज्ञासाहरू छन्, केही खुसी छन्, हामी यहाँसम्म राख्न चाहन्छौँ।
ठिक छ,
नमस्ते, मेरो शुभ नाम मन्दिरा थपलिया। हामी चाहिँ अब स्कुल आउँदा जाँदाखेरि चाहिँ बाटोमा धेरै केटाहरूले चाहिँ जिस्काउने, चुइगम पड्काउने, सिटीहरू बजाउने यो प्रक्रियाहरू चाहिँ बढिरहेको छ। अनि त्यहीमाथि एक्लै हुँदाखेरि मनमा डर हुन्छ। अनि त्यो हुँदाखेरि अनि यो समस्यालाई चाहिँ तपाईँहरूले यसो केही गरेर नियन्त्रण गर्न सक्नुभए के हुन्छ होला भन्ने।
यो नियन्त्रण गर्न छोरीको प्रश्न राम्रो छ। यस्तो नराम्रो चलन छ, यो अशोभनीय व्यवहार, असामाजिक व्यवहार र सामाजिक रूपमा अस्वीकार्य, मान्छेले देख्दा घृणा गर्ने र वास्तवमा भन्ने हो भने यो अपराधजन्य कुरा हो आफ्नो खुसीको लागि। र त्यो खुसी पनि कुनै खुसी होइन, त्यस्तो खुसी ठानिने क्षणिक र स्याडिस्ट, अरूलाई दुःख दिने नि, परपीडक खालको प्रवृत्ति, त्यो प्रवृत्तिले मान्छेको मानसिकता, मस्तिष्क बिगार्छ, त्यसको अर्थ भविष्य बिगार्छ।
होइन।
समाजले त्यस्तो मान्छेलाई एक ठाउँ दुई ठाउँ गर्दै गएर त्यो त गुन्डा हो भनेर चाहिँ मान्छेले चिन्ने गर्छन्, आवारा हो, लफङ्गा हो भनेर त्यस्तो शब्दले बोलाउने दुःखद स्थिति आउँछ। त्यो स्थिति उन्नति प्रगतिका लागि बाधा हुन्छ। त्यसकारण यो स्याडिस्ट प्रवृत्ति, आफूले इन्जोय गर्ने नाउँमा मजाक पो गरे, ठट्टा पो गरे भनेर ठट्टा दुईजनाले मिलेर बराबर गर्दा मात्रै ठट्टा हुन्छ, भएन भने त्यो ठट्टा हुँदैन, त्यो परपीडा हुन्छ। अरूलाई होच्याउनु, अपमान गर्नु भनेको राम्रो कुरा होइन, राम्रो मती होइन। त्यस्तो झन् विद्यार्थी भनेको त राम्रो गुण सिक्ने, विद्यार्थी भनेको विद्या आर्जन गर्ने, ज्ञान गुण आर्जन गर्ने मान्छेले के आर्जन गरिरहेछ त? त्यस कारण त्यसमा खुदै विद्यार्थीले ध्यान दिनुपर्छ। अर्को कुरा म के सल्लाह पनि दिन्छु भने अहिले थुप्रै ठाउँमा यो डिफेन्स क्लास, सेल्फ डिफेन्स भन्ने क्लासहरू पनि चलेका छन्। त्यो क्लासहरू पनि लिनु राम्रो हुन्छ। त्यस्तो क्लास लिनका लागि म कुन विद्यालय, कुन कुन विद्यालय हो, कुनैमा त्यस्तो अलिक धेरै छ, कुनैमा कम छ। त त्यस्तो ठाउँमा चाहिँ सेल्फ डिफेन्सको ट्रेनिङ दिनका लागि हामी महिला ट्रेनरहरू, सेल्फ डिफेन्स सिकाउने ट्रेनरहरू पनि दिन सक्छौँ उहाँहरूलाई। र विद्यालयमा बसेर केही दिनमा उहाँहरूले सेल्फ डिफेन्स कसरी गर्ने, छोटो समयमा सेल्फ डिफेन्स गर्न सकिन्छ। र त्यसरी जिस्क्याउने खालका केटाहरूलाई नजिस्क्याउ, जिस्क्यायो भने सजाय खानु पर्ला तिमीले भनेर पनि भन्न सकिन्छ।
हस्, अर्को एउटा जिज्ञासा पनि हामी लिन्छौँ।
नमस्कार, म प्रीति खत्री, म कक्षा 12 मा पढ्दैछु। म बाल क्लबको अध्यक्ष पनि हुँ। हाम्रो विद्यालयमा नियमित पठन पाठनका लागि भवन, आवासीय स्थल तथा कम्प्युटर ल्याबहरू छन्। यसको लागि सरकारलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तर एउटै टिचरले धेरै विषयहरू पढाउनु पर्ने हुँदा विद्यार्थीहरूलाई पनि बुझ्न गाह्रो र एउटै टिचरले चाहिँ धेरै विषयमा सक्षम नभएको पनि देखिन्छ। प्रधानमन्त्रीज्यू, प्रत्येक विषयको लागि शिक्षकको व्यवस्था कहिले होला त? केही सोच्नु भएको छ?
कति ठाउँमा शिक्षकको अभाव। म एकपल्ट मनाङ गएको थिएँ, 16 जना शिक्षक 4 जना विद्यार्थी रहेछन्। कहीँ कहीँ त्यस्तो पनि छ। नमिलेका ठाउँहरूलाई मिलाउनुपर्छ र शिक्षकको अभाव हुन दिनु हुँदैन र विषयगत ढङ्गले दखल भएका शिक्षक हुनुपर्दछ। प्राय अलिअलि कस्तो पनि छ भने अन्त नबिकेका शिक्षकमा जानुपर्छ भन्ने खालको, अरू विषय पढ्न नसकेका एजुकेसन पढ्नुपर्छ भन्ने खालको, यो गलत मान्यता हो। शिक्षकले चाहिँ 100% जाने आउनुपर्छ अनि मात्रै उसले पढाउन सक्छ। 40% ल्याएर पास गरेको शिक्षकले 60% त आफै बाँझै छ त, आफै 60%मा बाँझै छ भने
सबैभन्दा ब्रिलियन्ट मान्छे चाहिँ
शिक्षक हुनुपर्छ। र सबैभन्दा ज्ञान ट्रान्सफर गर्न जान्ने त्यो कला भएको, त्यो क्षमता भएको र मौलिक ढङ्गले कला सम्प्रेषण गर्ने, हस्तान्तरण गर्ने त्यो क्षमता चाहिँ भएको त्यस्तो मान्छे चाहिँ शिक्षक हुनुपर्दछ र आफ्नो विषयमा पारङ्गत हुनुपर्दछ। त्यस लेभलमा कमान्डमा आत्मविश्वासका साथ उसले पढाउन सक्नुपर्दछ। यो मैले पढाएको ठिक छ त्यो भन्न सक्ने गरेको हुनुपर्दछ। पढाउने विधि ठिक छ, यो सर्वश्रेष्ठ विधि हो भनेर विश्वास आफैमा हुनुपर्दछ। त्यो आत्मविश्वास
मैले के बताएको हो र उसले बुझ्नुपर्नेले के बुझिरहेछ र कहाँ फरक परिरहेछ भन्ने अर्को मान्छेको सोच पनि थाहा पाउनुपर्छ।
थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। र विद्यार्थी जबसम्म क्लासमा शिक्षकले हेर्नुपर्दछ को विद्यार्थी रुचि साथ पढिराखेको छैन। जब पाठ क्लासहरू छुट्छन्, नबुझिकन अगाडिका पाठहरू छुट्छन्, अनि विद्यार्थीले वास्ता गर्न छोड्छ। किन वास्ता गर्न छोड्छ भने यो मबाट पार लाग्ने कुरा रहन्छ, अगाडिका थुप्रै विषय छुटे। त्यसकारण फ्रम the very beginning, सुरुवातदेखि नै कसैलाई कुनै विषय पनि छुट्न नदिकन कहीँ एउटा पनि लेसनमा उसलाई कमजोर भएर जान दिनु हुँदैन। एउटा लेसनमा कमजोर भएर गयो भने उसलाई धेरैवटा कुरामा चाहिँ अप्ठ्यारो पर्छ,
सक्दिनँ भन्ने भएपछि त लच्चो छोड्छ। गाडी पनि दगुरेर म गाडी भेट्न सक्छु भन्ने बेलासम्म मान्छे पछाडि दगुर्छ,
दौड्छ। जब दौडियो अब मेरो दौडले पुग्दैन भनेपछि छोडिदिन्छ, अनि उता फर्किएर हेर्छ त्यो गाडी जतासुकै जाओ। विद्यार्थीहरूमा पनि त्यो टेन्डेन्सी हुन्छ। ब्याक बेन्चर धेरै हुन खोज्छ। कसैको केही प्रश्न छ भनेर सोधेका बेला अघिल्लो साथीको पछाडि यसो टाउको लुकाउँछ भने शिक्षक त्यति बेर होसियार हुनुपर्दछ र बाबु फलाना, नानु फलाना, उठ,
कहाँदेखि बुझ्या छैन।
कहाँदेखि बुझेको छैन त्यो बुझ्नु पर्यो र ट्युसन पढाउनु पर्ने त्यस्तालाई हो, पैसाका लागि होइन, गुरुत्वका लागि, गुरुपनका लागि, गुरुको दायित्वका लागि पढाउनुपर्छ त्यहाँ कि उसलाई एक्स्ट्रा टाइममा जहाँदेखि बुझेको छैन त्यहीँदेखि अगाडि बढाउनुपर्छ। ब्याक बेन्चर नहुने मान्छे फ्रन्टमै बस्न खोज्ने कस्तो हुन्छ? ट्यालेन्ट विद्यार्थी हुन्छ। किन नबुझेको गुरुलाई सोधिहाल्छु, गुरुले सोध्छन् भनेदेखि म जवाफ दिन तयार छु, म अगाडि छु,
दिइहाल्छ। अगाडि आफूले टाउको लुकाउनको लागि अर्को साथीको टाउको चाहिँदैन।
चाहिँदैन, सामना गर्छु। कसैको केही प्रश्न छ भन्दा उसैले हात उठाउँछ पहिले।
किनभने उसँग प्रश्नहरू छन्। धेरै कुरा समाधान भएपछि एकाध दुई प्रश्न रहन्छ, प्रश्न गर्छ। प्रश्नै बाहेक केही पनि छैन भने के सोध्ने?
के बुझिनस् भन्दाखेरि बुझेको केही त छैन भने के चाहिँ बुझिनँ भन्ने त?
केही पनि बुझिया छैन, के सोध्ने? केही पनि थाहा छैन,
केही नबुझेको छ भने सोध है भन्दा पनि के चाहिँ सोध्ने त?
सोध्ने। त्यसो भएर बुझेको विद्यार्थीले मात्रै प्रश्न सोध्छ, नबुझेको विद्यार्थीले प्रश्न सोध्दैन। गुरुले बुझ्नु पर्दछ, जब विद्यार्थी प्रश्न गर्दैन भने उसले बुझेको छैन, जब प्रश्न गर्छ भने उसले बुझेको छ। त्यसकारण नबुझ्ने विद्यार्थीलाई अगाडि ल्याऊ, कोही पनि पछाडि नपरोस्। गुरुमन्त्र त्यो हुनुपर्दछ।
मेरो बुवा पनि 30 वर्ष पढाउनु भयो, सबैले भेटे जति सबैले नमस्ते सर नमस्ते सर नमस्ते सर भन्नुहुन्थ्यो। शुक्रबार चाहिँ बुवा घरमा आइपुग्नुहुन्थ्यो, त्यो पनि अलि ढिलै हुन्थ्यो, टाढा स्कुल थियो, प्लस नमस्कारहरू सबै बटुल्दै आउँदाखेरि ढिलो पनि हुँदो रहेछ। तर अहिले म मेरो बुवाप्रति गर्व चाहिँ के कुरामा गर्छु भने बाँसको भाटाले बारेको स्कुलबाट प्राथमिक विद्यालय चाहिँ 12 कोठाको प्राथमिक विद्यालयसम्म पुर्याउनु भयो। त्यो एउटा प्यासन थियो पढाउने भन्ने कुरामा। र म आफूलाई लागेको कुरा पनि विषयगत शिक्षकहरूको व्यवस्थापन पनि हुने कुरा रह्यो। सँगसँगै आफूलाई चाहिँ कति अपडेट गर्न सक्छु, कति अपग्रेड गर्न सक्छु, मैले गरेको अपग्रेड मेरो लागि हो। मैले 1 वर्ष पढाउँछु, 2 वर्ष पढाउँछु, 5 वर्ष पढाउँछु, तर जिन्दगीभरि नमस्कार प्राप्त गर्छु, जिन्दगीभरि सम्मान प्राप्त गर्छु र गुरुत्वको लागि चाहिँ म यो काम गरिरहेको छु, तलबको लागि होइन भन्ने समर्पण भाव पनि हुनुपर्दछ शिक्षकमा।
पर्छ अवश्य।
उहाँको यो प्रश्नमा चाहिँ नीतिगत रूपमा एउटै नीति जसले यो सम्पूर्ण समस्याहरूको समाधान गर्न सक्ने केही त फर्मुला त हुन सक्ला नि त।
हामी होइन छिटै छिटै हामीले चाहिँ एकैचोटि गर्न त अलिक सकिँदैन, त्यो क्रमशः गर्दै लानुपर्छ।
हजुर,
शिक्षामा हाम्रो खर्च थोरै देखिन्छ, तर भित्रभित्रै धेरै खर्च छ। अरू अरू नाउँमा पनि छ, अरू अरू नाउँमा पनि छ, त्यस्ता खालका शिक्षामा खर्चहरू छन्। ती खर्चहरूलाई जहाँ गर्नुपर्ने त्यस ठाउँमा, जस्तो एउटा विद्यार्थी पढाउँदा कहीँ कहीँ हामी 53.5 लाख खर्च गरेर एउटा विद्यार्थी पढाइरहेका छौँ। अर्कातिर बालिकाहरू चाहिँ मागिराखेका छन्, बालबालिकाहरू मागिराखेका छन्, हामीलाई विषयगत शिक्षक चाहियो, पर्याप्त शिक्षक चाहियो, दक्ष शिक्षक चाहियो।
दक्ष चाहियो।
बहुतै सुन्दर माग छ। यसलाई हामी सन्तुलनकारी ढङ्गले अगाडि बढाउने बाटोमा लागिसकेका छौँ, लाग्छौँ।
हस्, धन्यवाद। हामी अर्को एउटा जिज्ञासा पनि लिन चाहन्छौँ।
हाम्रो विद्यालयमा कम्प्युटरहरू पनि केही दिएको छ, अनि त्यसपछि बसहरू पनि उपलब्ध भएको छ, ल्याबहरू छ, होस्टलहरू छ, यो सबै सुविधा छ। मैले भनिराख्दा पनि हुँदा हुँदै पनि कति धेरै कुराहरू मेन्टेनेन्स गर्नुपर्ने अवस्था छ। तर त्यसको बजेट विद्यालयहरूलाई त आउने रकम त एकदमै थोरै आएको हुन्छ, त्यसलाई मर्मत गर्नको लागि थप आर्थिक सहयोग भए अझै राम्रो गर्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ हो सर।
नेपाल सरकारले विद्यालय पूर्ण रूपमा निःशुल्क गरिदिएको कारणले र हाम्रो समाजका धनाढ्य भन्ने वर्ग, जसलाई चाहिँ पैसा नतिर्दा आफ्नो इज्जत हुँदैन भन्ने लाग्ने वर्गले चाहिँ आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा लैजान नचाहने र जस्ताले बारेको भए पनि प्राइभेट स्कुलमा लगेर मजाले पैसा तिरेपछि उहाँहरूले आफ्नो इज्जत भएको ठान्ने हुनाले सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ र विद्यालय भनेको विद्यार्थी सङ्ख्या हुँदा खोल्नुपर्ने र नहुँदा बन्द गर्नुपर्ने नीति भएको हुनाले हामीले विद्यालयहरू मर्ज गर्दै लैजानु पनि परेको छ। तसर्थ विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा नेपाल सरकारले चाहिँ अभिभावकहरूको चाहिँ क्षमता अनुरूप छात्रवृत्ति वितरण, पाठ्यपुस्तक किन्नुपर्ने र निःशुल्क पाउनुपर्ने अनि अन्य सुविधा पनि फी तिरेर पाउने र निःशुल्क पाउने क्याटेगोरीमा छुट्याइदियो भने अझै राम्रो हुने थियो।
साथीले जुन कुरा गर्नुभयो पछिल्लो, एकदम जायज कुरा गर्नुभयो। यो सोह्रै आना ठिक, उहाँको कुरा एकदम ठिक हो। अगाएकोलाई पनि फेरि खुवाउने, म अब यस्तो उस्तो त खान्न भनेपछि जे जे खान्छ त्यो छानी छानी खुवाउनु पर्ने, मिठाई सिठाई अब के के चाहिँ रुच्छ नि
बाहिरबाट खोजेर पनि
खोजेर पनि त्यो गर्नुपर्ने, यो ठिक होइन। छोरीका कुरा ठिक छन्, एकदम राम्रो कुराहरू छ। त्यहाँ हरेक ठाउँमा बजेटको न्यूनता छ। त्यो बजेटको न्यूनतालाई एकातिर हाम्रो घाँटी हेरेर, अब घाँटी ठुलो भए पनि हाड चाहिँ छैन भनेदेखि घाँटी हेरेर हाड निल्ने भन्छन् नि,
घाँटी ठुलै भए पनि हाड सानो पनि निल्नु हुँदैन नि, सानो पनि निल्न मिल्ने भएको भए त माछाको काँडा निल्दा हुने हो नि त, सानै छ त्यसले पनि अप्ठ्यारो छ।
हाड छैन भने हुन्थ्यो त त्यसले
तर यो यसमा सामान्यज्यू यो दुईटा प्रश्न एकै ठाउँमा राख्नको लागि चाहिँ राख्न चाहिँ मलाई मन लागेको के थियो भने हाम्रो म्याडमले भन्नुभयो कि स्कुल छ, ल्याब छ, हो सबै चिज जति छ त्यो सबै चिजले फेरि अर्को अतिरिक्त खर्चको चाहिँ अपेक्षा गर्छ, किनभने मेन्टेनेन्सको लागि बजेट पुर्याउनको लागि केही अप्ठ्यारो हुन्छ।
गर्छ।
यो सबै चिज स्कुल छ, ल्याब छ, कम्प्युटर छ, टिचर छ, सबै चिज हुँदाखेरि मेन्टेनेन्स पनि छ भन्दाखेरि हाम्रो सरले फेरि के भनिराख्नु भएको छ भने सक्नेहरूबाट लिउँ न त भन्ने हो भने यो अतिरिक्त खर्च मेन्टेनेन्सको जुन पार्ट छ यो चिजहरू पनि स्मुथ हुन्छ र सबैले क्वालिटी एजुकेसन चाहिँ प्राप्त गर्ने वातावरण पनि त बन्न सक्छ नि।
ठिक हो, एकदम ठिक हो कुरा। यसमा अरू थप व्याख्या केही गर्नै पर्दैन, ठिक हो भने पुग्छ।
यसमा यसलाई चाहिँ एक हिसाबले यसलाई नीतिगत रूपमा अगाडि बढाउने कुरामा यो ठिक भएको कुरालाई
यसभन्दा अगाडि यो पहिले पहिले विद्यालय खोल्दा, अहिले पनि विद्यालयहरूलाई जग्गा दान दिने आदि इत्यादि चलन छँदैछ है।
हजुर हजुर
पहिले पहिले कसले मुआवजा दिन्थ्यो? जनताले आफै जमिन दिने हो, आफै ढुङ्गा माटो गरेर विद्यालय बनाउने हो,
हो, आफै श्रमदान गर्ने हो, आफै चन्दा दिने हो।
दिने हो। त्यसरी बनाएका विद्यालयहरू अहिले पो हामी सरकारबाट बनाउन थाल्यौँ। पहिले त जेसुकै भए पनि सरकार भन्ने कुरा त अस्तित्वमै देखिँदैन थियो। हामीले अस्तित्वमा देखाएका हौँ अहिले सरकार भन्ने चाहिँ।
अब यसमा फेरि यसको अब संवैधानिक कुरा, कानुनी व्याख्याको कुरामा फेरि अनिवार्य र निःशुल्क आधारभूत शिक्षा भन्दै गर्दाखेरि कसैले तिर्नुपर्छ भन्ने कुरा त भन्न त पाइँदै पाइएन जस्तो पनि भयो, तर व्यवहारिकतामा हेर्दाखेरि हजुर अनिवार्य र निःशुल्क
आधारभूत र निःशुल्क केही केही मान्छेलाई चाहिएको छ। अनिवार्यता आजको जमानामा छोराछोरी पढाउन जसले पनि खोजिहाल्छ।
हो परिगयो
निःशुल्क सबैलाई चाहिएको छैन, किनभने सामुदायिक विद्यालय खाली गराएर बोर्डिङमा भर्ना गरिराखेको छ त, पैसा तिरिराखेको छ त, निःशुल्क चाहियो भए त सामुदायिकमा जान्थ्यो नि।
हो, त्यही चिजमा चाहिँ हो हो हो
होइन, निःशुल्क चाहिएको छैन सबैलाई। गरिबलाई निःशुल्क चाहिएको छ, गरिबलाई निःशुल्क गरिदिने, हुने खानेले तिर्नु, प्राइभेटमा त तिरेकै छ त बोर्डिङमा,
हो सक्नेले तिर्यो भने त्यसमा विषयगत शिक्षकहरूलाई थप त्यसैबाट प्रबन्ध गर्न सकिने भयो। अब अहिले सार्वजनिक सामुदायिक विद्यालयहरूमा पनि गाडीको व्यवस्थाहरू पनि भइरहेका छ। सबै चिजहरू हुँदाखेरि यसले चाहिँ आफूले गरेको लगानीले समुदायलाई योगदान गर्छ भन्ने कुरामा सक्ने मान्छेहरूले पनि त्यो जिम्मेवारी बोधको हिसाबले पनि गर्न सकिने भयो। त्यो भयो भने सबैको
सबैको लागि हुन्छ।
लागि हुन्छ। अर्को एउटा जिज्ञासा हामी लिन्छौँ।
नमस्ते, मेरो नाम पुष्पराज न्यौपाने हो। म चाहिँ यस श्री नवविजय महेन्द्र माध्यमिक विद्यालयको कक्षा 10मा पढ्छु। अहिलेको समयमा चाहिँ 12 पास गरिसकेपछि विदेश जाने प्रचलन रहेको छ। विदेश गएन भने चाहिँ यहाँ केही गर्दैनन् भन्ने सोच्छन्। 12 पास गरिसकेपछि यहीँ बसेर केही गर्न सकिँदैन प्रधानमन्त्रीज्यू, यसपालि तपाईँले के सोच्नु भएको छ?
हरेक वर्ष 5 लाख विद्यार्थी एसईई दिन्छन्, लगभग 5 लाखले एसईई दिन्छन् भने तीमध्ये केही छोडेर अरू 12 पनि पढ्छन्, पास पनि गर्छन्। ती सबै विदेश गएका छैनन्, जाँदैनन्, केही हजार जान्छन्, बाँकी यहीँ पढ्छन्। यहाँ गर्न नसकिने केही छैन, किनभने यहाँ गर्नुपर्नेछ, बाटा बनाउनु पर्नेछ, बिल्डिङ बनाउनु पर्नेछ, आइटीको सेक्टरलाई अगाडि बढाउनु पर्नेछ, शिक्षा अगाडि बढाउनु पर्नेछ, स्वास्थ्य अगाडि बढाउनु पर्नेछ, हस्पिटल खोल्नु पर्नेछ, स्टार्टअप अगाडि बढाउनु पर्नेछ, सुरु गर्नुपर्नेछ। थुप्रो कामहरू छन्। महिला दिदीबहिनीहरूले महिला स्वरोजगार कार्यक्रम अन्तर्गत थुप्रै सहुलियत ऋणमा पाउँछन्, विद्यार्थीहरूले सहुलियत ऋणमा पाउँछन्। त्यसर्थ यहाँ गर्न नसकिने, पैसा नभए पनि गर्न सकिने ठाउँहरू छन्, कामहरू छन्। अब विदेश गएर के काम पाइन्छ? 12 पास गरेर के त्यहाँ अफिसर हुन पाउँछ? 12 पास गरेर त्यहाँ कुनै ठुलो काम पाउँछ? त्यो त केही पाउने होइन। यहाँ बनाउन बाँकी छ, यहाँ बनाउन सकिन्छ। यहाँ बनाउन सकिन्छ भनेको यहाँ केही गर्न पर्छ, गर्न सकिन्छ भन्ने हो।
र ग्रोइङ इकोनोमीमा त अझ बढी चाहिँ नाफाको सम्भावना रहन्छ।
अवश्य
र अहिलेको यो प्राविधिक र स्तरीय शिक्षाको प्रबन्ध जुन हिसाबले अगाडि बढाउने प्रयत्न छ, यो पनि समग्रतामा यहाँ चाहिँ कम्प्लिट सेट प्याकेज नै भोलिको देश र ब्रह्माण्ड हाँक्न सक्ने गरीको प्याकेज पुस्ता नै निर्माण गर्ने प्रयत्न पनि छ।
यहीँ सकिन्छ। किनभने 85 लाख ऋण खोजेर 85 लाख दलाललाई बुझाएर तल्लो बाटो भनिन्छ रे, तल्लो बाटो हिँडेर अमेरिका पुगेकाहरू अहिले मुन्ट्याएर निकालिँदैछन्।
हजुर
85 लाख पैसा यहाँ छ भने एउटा भव्य खालको चाहिँ डिपार्टमेन्टल स्टोर सानोतिनो बनाउन सकिन्छ, एउटा किराना पसल भव्य ढङ्गले बनाउन सकिन्छ, त्यसबाट नाफा अर्न गर्न सकिन्छ मजाले।
हजुर
85 लाख बनाएर बिचैँ जेल पर्छ कि उहाँ पुगिन्छ, बिचैँ मरिन्छ कि उहाँ पुगिन्छ। 6 महिना कहिले जहाजका छतमा चढेर, कहिले ट्रकका छतमा चढेर, जङ्गलका बाटो काँडाले कोर्दै के गर्दै, भयानक सर्पहरू परदेखि झम्टिएर आएर टोक्ने सर्पहरू हुन्छ त्यहाँ।
हजुर।
त्यस्ता ठाउँहरू छिचेलेर गएर 85 लाखले यहाँ काम गर्न सकिँदैन। त्यसकारण उहिले उहिले गीत थियो, नजानुस् लाउर नेपालमै पाइन्छ जागिर भन्ने, मेरो हजुर नजाऊ लाएर नेपालमै पाइन्छ जागिर भन्ने थियो।
मेरो हजुर नजाऊ लाउ र नेपालमै,
त्यस्तै यहाँ जागिर पाउने मात्रै होइन, अब जागिरको धेरै आश गर्ने होइन, उद्यमशीलताको विकास गर्ने। उद्यमशीलता, हामी हरेकमा उद्यमशीलता हुनुपर्दछ। हामीले रोजगारी खोज्ने होइन, रोजगारीका अवसरहरूलाई दिने हो। हरेकले त्यो चिन्तन राख्नुपर्दछ। त्यसो भएपछि स्टार्टअपहरू फर्स्ट आउँछ।
र सबै चिजहरू फस्टाउन थालेपछि एकै साथमा अगाडि बढ्छ, किनभने त्यो सबै एक अर्कासँग सम्बन्धित त भइ नै हाल्छ।
बस, चेन अफ इफेक्ट।
र यो शिक्षामा पनि सबै चिजहरूको चेन इफेक्ट पनि देखिएको छ। हामी फेरि शिक्षाको बहस गर्छौँ भने योभन्दा उन्नत स्तरमा नेपालको शिक्षा पुगेको होस्, सोच अनुसार सुधारका सम्पूर्ण प्रयत्नहरू सफल भएर अगाडि बढौँ, किनभने आजको बालबालिकाको राम्रो शिक्षाको अवसर नै हाम्रो राम्रो देशको अवसर बन्नेछ, हामी सबैको सुरक्षाको आधार बन्नेछ। समय र सोचको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
शिक्षा सबैका लागि, शिक्षा सधैँका लागि, किनकि बाल मस्तिष्कमा भरिएका कुराहरू जिन्दगीभरि अमिट छाप बनेर रहिरहन्छन्। व्यक्तिको व्यक्तित्व विद्यालयबाट निर्माण हुन थाल्छ र राष्ट्रको सामर्थ्य विद्यार्थीको गुणस्तरले निर्धारण गर्छ। समानताका लागि अनेकौं सङ्घर्ष गरिसकेपछि फेरि वर्ग विभाजनको आधार शिक्षालाई बनाइनु हुँदैन, किनकि उच्च नैतिक मेहनती नागरिक निर्माण गर्न, भ्रष्टाचारलाई नियन्त्रण गर्न र राष्ट्र निर्माणलाई गति दिनको लागि शिक्षा र स्वास्थ्य सहज, सुलभ, गुणस्तरीय र विश्वासिलो हुनुपर्छ। यसका लागि राज्यको लगानी मात्रै पर्याप्त हुँदैन। नागरिकको तर्फबाट नागरिकको विश्वास, संलग्नता, परिचालन, नियन्त्रण र जिम्मेवारी बोध सबैभन्दा महत्त्वपूर्ण हुन्छ। बनाउन समय र खर्च धेरै लाग्ने भौतिक पूर्वाधार अघि बढिसकेको छ। एक सोचले परिवर्तन गर्न सक्ने हाम्रो मानसिकताको समस्यालाई सबै मिलेर समाधान गरौँ। आशाको साथ अगाडि बढौँ। बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथमा अर्को हप्ता फेरि भेटौँला। आजको लागि भने बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।